अब म यसै हिसाबलाई अर्को तरिकाले पनि हल गर्न गइरहेको छु र यसको लागि मैले लेफ्ट ह्यान्ड साइडमा 1 minus tan theta by 1 plus tan theta लिइसकेको छु। योभन्दा अगाडि मैले यहाँ टेन थिटालाई साइन थिटा र कस थिटामा कन्भर्ट गरेको थिएँ भने यहाँ म टेन थिटामा नै हल गर्न गइरहेको छु। यसको लागि 1 minus tan theta by 1 plus tan theta छँदैछ हाम्रो। यसलाई म 1 प्लस टेन थिटाको कन्जुगेटले गुणन गर्न गइरहेको छु। 1 प्लस टेन थिटाको कन्जुगेट भनेको 1 माइनस टेन थिटा हुन्छ। त्यसैले 1 minus tan theta by 1 minus tan theta लेख्दैछु। विद्यार्थी भाइ बहिनीहरूलाई लागेको होला 1 माइनस टेन थिटाले गुणन गरेको हो जस्तो लागिरहेको छ। यहाँको यो अंशको 1 माइनस टेन थिटा होइन, यहाँ 1 minus tan theta 1 minus tan theta दुईटै एउटै स्वरूपको देखिए पनि मैले यहाँ 1 minus tan theta by 1 minus tan theta भनेको त यो अंशको 1 माइनस टेन थिटा होइन, यो 1 माइनस टेन थिटा भनेको त 1 प्लस टेन थिटाको कन्जुगेट हो। त्यसैले हरको कन्जुगेटले गुणन गर्नु पर्ला र कुनै बेलामा हामीलाई अंशको कन्जुगेटले पनि गुणन गर्नुपर्ने हुन्छ। तर अहिले हामी यहाँ 1 माइनस टेन थिटा जुन 1 प्लस टेन थिटाको कन्जुगेट हो त्यसले गुणन गरेका छौँ। यसको लागि 1 minus tan theta into 1 minus tan theta हुँदाखेरि 1 minus tan theta whole square हुन्छ, तपाईहरुलाई थाहा छँदैछ। र हरमा चाहिँ 1 plus tan theta into 1 minus tan theta भनेको 1 square minus tan square theta हुन्छ, अर्थात् a plus b into a minus b जस्तो हुन्छ। र त्यहाँ हामी ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा राख्छौँ। Is equal to, अब यहाँ हेर्नुहोस् मुनतिर चाहिँ हाम्रो 1 माइनस टेन स्क्वायर थिटा हुन्छ र यसको अंशमा चाहिँ हामीले ए माइनस बी होल स्क्वायरको सूत्र खोल्नुपर्ने हुन्छ। यसको लागि ए स्क्वायर भनेको 1 नै हुन्छ, ए स्क्वायर माइनस 2 ए भनेको 1 हो इन्टु बी भनेको टेन थिटा हो प्लस बी स्क्वायर भनेको हामी यहाँ टेन स्क्वायर थिटा लेख्नेछौँ, टेन स्क्वायर थिटा लेख्नेछौँ। Is equal to यसलाई हामी 1 प्लस टेन स्क्वायर थिटा अगाडिपट्टि लेखिदिउँ, यसलाई माइनस 2 टेन थिटा यो हामी पछाडिपट्टि लेख्छौँ अंशको, र मुनितिर 1 माइनस टेन स्क्वायर थिटा हुन्छ। अब यो 1 plus tan square theta by 1 minus tan square theta minus 2 tan theta by 1 minus tan square theta गरेर म यसलाई दुई पदमा टुक्र्याउँदैछु। यसको लागि 1 plus tan square theta by 1 minus tan square theta लेखौँ, माइनस 2 टेन थिटा बाई यसलाई हामीले टुक्र्याएर लेखेका छौँ 1 माइनस टेन स्क्वायर थिटा हुन्छ। अब तपाईहरुले बुझिसक्नु भएको छ cos 2 theta is equal to 1 minus tan square theta by 1 plus tan square theta हुन्छ। तपाईहरुले बुझ्नु भएको छ cos 2 थीटाको सूत्र 1 minus tan square theta by 1 plus tan square theta हुन्छ। तर हाम्रो यहाँ माथि हरमा 1 माइनस टेन स्क्वायर थिटा छ भने अंशमा 1 प्लस टेन स्क्वायर थिटा छ। त्यसैले 1 plus tan square theta by 1 minus tan square theta भनेको 1 बाई cos 2 थीटाको सूत्र हुन्छ। यो सूत्र चाहिँ 1 plus tan square theta by 1 minus tan square theta भनेको 1 बाई cos 2 theta हुन्छ। किन भन्दाखेरि यहाँ माइनस माथि भइदिएको भएपछि हामी cos 2 theta लेख्थ्यौँ, तर यसको उल्टा छ, त्यसैले 1 बाई cos 2 theta लेखेँ मैले। दायाँतिर चाहिँ माइनस 2 टेन theta by 1 minus tan square theta देखेका छौँ। अब हामीले यहाँ साइन 2 थीटा निकाल्नु पर्नेछ। साइन 2 थीटाको सूत्र sine 2 theta is equal to 2 tan theta by 1 plus tan square theta हुन्छ। यसलाई पनि हामीले ख्याल गर्नु पर्यो। तर यहाँ 1 माइनस टेन स्क्वायर थीटा छ। यो ठाउँमा म 1 प्लस टेन स्क्वायर थीटाले डिभाइड गर्नेछु र त्यसले मल्टिप्लाई पनि गर्नेछु। यसको दोस्रो लाइनमा is equal to लेखौँ, 1 बाई कस 2 थीटा छँदैछ minus 2 tan theta by 1 plus tan square theta लेख्दैछु। यो प्लस लेखेँ। अब यसलाई हामीलाई चाहिएको त छैन, यहाँ 1 माइनस टेन स्क्वायर थीटा हो। मुनतिर मैले 1 माइनस टेन स्क्वायर थीटा नै लेखेँ। 1 plus tan square theta, 1 plus tan square थीटाले मैले डिभाइड गरेको छु। यसलाई म 1 प्लस टेन स्क्वायर थीटाले मल्टिप्लाई पनि गर्नेछु। अब हामीसित के भयो भन्दाखेरि 1 by cos 2 theta minus 2 tan theta by 1 plus tan square theta भनेको साइन 2 थीटा हो। हेर्नुहोस्, साइन 2 थीटाको फर्मुला हो यो, into 1 plus tan square theta by 1 minus tan square theta भनेको 1 बाई कस 2 थीटाको सूत्र हो। हेर्नुहोस् त, 1 plus tan square theta by 1 minus tan square theta भनेको 1 बाई कस 2 थीटा हो। त्यसैले 1 plus tan square theta by 1 minus tan square थीटाको ठाउँमा 1 बाई कस 2 थीटा लेखेँ। अब यहाँ कस 2 थीटा एलसिएम आउँछ र कस 2 थीटा एलसिएम आउँदाखेरि माथि हाम्रो 1 माइनस साइन 2 थीटा बच्छ, जुन हाम्रो राइट ह्यान्ड साइड हो। त्यसैले हाम्रो यो चाहिँ आरएचएस भयो र हामी यसलाई प्रुभड भनेर लेख्छौँ। यसरी हामी लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड निकाल्छौँ।